हेलो, हाई एन्ड नमस्ते। अहिले फिनल्यान्डमा हिउँ परेको अवस्था छ है, देख्न सक्नुहुन्छ। हिजो अस्ति राति चाहिँ परेको थियो, 3-4 दिन अगाडि। अब हिजोदेखि चाहिँ अब हिउँ पर्न थाल्यो, पुरै सेतै भएको अवस्था छ। हिउँ परे पनि अहिले -3 एराउन्डमा छ टेम्परेचर यहाँको। अनि अब बिस्तारै यो हिउँ पग्लन थालेपछि चिप्लो चिप्लो हुन्छ, अनि अलि जोगिएर स्पाइक लगाएर हिँड्नुपर्ने हुन्छ। यो अब कपास जस्तै छ है। यो मेरो पहिलो अनुभव हो हिउँको, रमाइलो पनि लागिरहेको छ, तर एक हिसाबले अब चिसो पनि बढ्दै जाने हो अब होइन, जोगिनु चाहिँ पर्छ। देख्न सक्नुहुन्छ यहाँ पुरै यो चाहिँ यो पेडेस्ट्रियन हिँड्ने अनि साइकलहरू हिँड्ने होइन, पैदल यात्री साइकलहरू हिँड्ने चाहिँ यो भएको भएर यसलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ यहाँ, अनि सफा गर्दै हिँड्छ सानो डोजर जस्तै। अनि त्यही हो, मान्छेहरू चाहिँ अहिले यहाँको 11 बजेको छ, घाम नलागे तापनि उज्यालो नै देख्न हामी सक्छौँ यहाँ, किनकि यो रिफ्लेक्सन होला सायद होइन, उज्यालोको रिफ्लेक्सन। यो सब जताततै सेतो छ, उज्यालो चाहिँ देखिन्छ यहाँ। म तपाईँहरूलाई चाहिँ अहिले हाम्रो नजिकैको सी साइड पनि देखाउँछु है। अब क्रिसमस नजिक आउँदैछ, अब सधैँ एडहरूमा ब्ल्याक फ्राइडे ब्ल्याक फ्राइडे भनेर देखाइरहेको छ होइन। क्रिसमस आउने बेलामा चाहिँ ठ्याक्कै हिउँ परेको यिनीहरू एकदमै खुसी हुन्छन् फिनिसहरू। अघिल्लो वर्ष चाहिँ हिउँ परेको थिएन अरे क्रिसमसमा भन्थ्यो है। ठिकै छ, जताततै यस्तो छ। यो चाहिँ सफा गरेर अहिले चाहिँ यो चाहिँ क्लियर छ यहाँ हाम्रोनिर, यो साइकल र पेडेस्ट्रियन हिँड्ने बाटो। यस्तो छ। म तपाईँहरूलाई चाहिँ अब एकछिनमा यो हाम्रो नजिकै सी साइड छ होइन, त्यहाँ लान्छु, के छ अवस्था देखाउँछु है तपाईँहरूलाई। यो सुरु सुरुमा त रमाइलो लाग्छ होइन, बिस्तारै बिस्तारै अब चिसो बढ्दै गएपछि अनि चिसोले हामीलाई सताउने होला के होला होइन। अहिले चाहिँ सुरुमा रमाइलो छ। उफ्ला हेर्नुहोस् है, हिउँ चाहिँ त्यो फाल्दै फाल्दै आएको छ यो गाडी हिँड्ने बाटोमा, यसरी सफा गर्छ यहाँ। यो काइन्ड अफ डोजर जस्तै हो यो, यो चाहिँ हिँडिरहेको छ रोडमा अनि हिउँ चाहिँ सफा गर्छ ताकि गाडीहरू नचिप्लिउन् भनेर होइन, त्यस्तो छ। अनि यो हामी पैदल यात्री हिँड्ने बाटो अनि साइकलमा पनि यस्तै हो, गाडी हिँडे हिँडै गर्छ, सफा गरे गरे गर्छ। यो चाहिँ घरको साइड भयो, घरको एरिया भयो, त्यही भएर यहाँ चाहिँ यस्तो छ। म हिँडेर देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् यस्तो छ गाइज। अब नेपालमा यस्तो हिउँ नदेखेको मान्छेलाई सुरु सुरुमा रमाइलै लाग्छ। कारहरू पुरै यहीँ छोडेको छ। हामी बस्ने घर हो है। यो पोस्ट बक्स, यहाँ चाहिँ हाम्रो चिठीहरू आउँछ, डकुमेन्टहरू सबै यहीँ आउँछ। फिनल्यान्डमा चाहिँ अझै पनि यो पोस्टको चाहिँ एकदम उ छ, युज छ। यो हामी बस्ने घर हो। अघिल्लो भिडियोहरूमा पनि मैले तपाईँहरूलाई देखाएको थिएँ होला होइन। कारहरू चाहिँ यसरी ढाकिएको छ हिउँले है। म तपाईँहरूलाई एकछिनमा म सी साइड लान्छु, के छ अवस्था। हाल चाहिँ म यहाँ फिनल्यान्डको रौमामा छु है। यो हाम्रो वेस्टर्न साउथ फिनल्यान्ड हो यो। यहाँ चाहिँ त्यति चिसो हुँदैन भन्छ in the comparison of other north area, जस्तै ल्यापल्यान्डहरू भयो होइन, हेलसिङ्की अनि अरू ठाउँहरू चाहिँ योभन्दा अझै बढी चिसो छ, भाषाहरू भयो, चिसो एरिया हो भने यो चाहिँ अलिक पश्चिम दक्षिण ठाउँमा पर्ने भएको भएर कम्पेरिटिभली यो चाहिँ अलिकति कम चिसो भनेर भन्छ यहाँ है।
하나, 둘, 셋.
अब हामी सी साइडमा जाँदैछौँ साथी र म है।
तपाईँ त बिहान साइक्लिङ गरेर पनि कहाँ पुगेर आउनुभयो है? साइकल चिप्लिएन कतै?
यो फर्स्ट स्नो भएर होला त्यस्तो।
त्यो पग्लिएपछि अलि चिप्लिन्छ, डेन्जर हुन्छ भन्छ।
प्रेसर परेर टक्क।
प्रहलादजी एकछिन लाउनु त, एकचोटि ल, तपाईँले खिच्दै गर्नु ल। क्रिसमस ट्री है यो, त्यहाँ आउनु त।
हजुर।
क्रिसमस ट्री होइन यो? क्रिसमस ट्री अब यसलाई त सजाउने होइन त, सजाएर टक्क क्रिसमसमा होइन। यहाँ त यस्तो क्रिसमस ट्रीहरू ठाउँ ठाउँमा छ।
पहिलो स्नोफल होइन?
रमाइलो लागिरहेको छ, तर चिसो पछि बढ्दै गएपछि कस्तो हुने हामीलाई फेरि होइन?
ठिकै छ, एडप्ट भइन्छ, भइरहेछ होइन।
हामी अब भर्खरै आएको भए चाहिँ गाह्रो हुन्थ्यो होला, तर हामी चाहिँ कुन महिनामा आयौँ हामी?
हामी अगस्तमा।
तपाईँ अगस्तमा होइन? अगस्तमा चाहिँ गर्मी नै थियो भनौँ, हामीलाई सजिलो भयो, बिस्तारै बिस्तारै एडजस्ट गर्न सजिलो भयो। तर अहिले टेम्परेचर एराउन्ड -3 होला है,
समथिङ ठ्याक्कै मैले हेरेको छैन त्यस्तै।
-3 छ। तर पनि त्यस्तो हावा नलागेको भएर त्यस्तो चिसो चाहिँ फिल त्यस्तो हुन्छ नि, त्यस्तो फिल भएको छैन भनौँ न। तर घाम नलागेपछि उज्यालो चाहिँ उज्यालो देखिने है।
पुरै। छैन, जमिसकेको छैन सायद, त्यो साइड साइडमा अलिअलि भयो हो कि।
अहिले त्यो हिउँ फाल्दै आएको त्यहाँ छ, त्यहाँ बसेर।
ल्याउ छान्ने।
ए फ्री भ्याइयो नि यार। मैले त्यो दिएँ नि उसलाई, भाइलाई, विकास भाइलाई पठाइदिएको थिएँ। अब नखाने भएपछि ड्याङडुङ एउटा त त्यतिको गएछ। अब हरियो देख्न हराउँछ, अब सेतै देख्ने होला त है। यो हरियो घाँसहरू सबै ढाकियो। पानी पारी कसरी जाने हो यार? यहाँबाट हो, तर चिप्लिन्छ कि भनेर डर लाग्छ कि मलाई। एकछिन ल पक्नु ल, ए चिप्लिन्छ चिप्लिन्छ, पक्नु ल। अहिले हामी यहाँ नजिकैको सी साइडमा आइसकेका छौँ है। अस्ति अस्ति नै यहाँ साथीहरू माछा मार्न आउने ठाउँ, घुम्न आउने ठाउँ यही हो। यहाँबाट नहिँड्ने यार, चिप्लिन्छ। हजुर, यस्तो चिप्लिन्छ क्या। यस्तोमा टेकेर यो यस्तोमा चिप्लिन्न कि। कता हिँड्नेको हामी? हजुर, आउँ यता जाऊँ। यसमा त चिप्लिन्न नजाने यता आउँ न, यो सिधै सिधै जाउँ।
होइन,
हो हो हो, फिल लाइक माउन्टेन क्लाइम्बर है। अब यो ओसन पनि जम्छ यहाँको, यो ओसनहरू सी साइड पनि जम्छ अरे पुरै। अनि यहाँ माथिहरू मान्छे स्केटिङ गर्छन् होइन, आइस स्केटिङ गर्छन् भन्छन्। अब त्यो पनि हामी देख्नेछौँ पक्कै पनि केही समयपछि। अब अहिले सुरुवात हो यो होइन, होइन त प्रहलादजी?
फर्स्ट एक्सपिरियन्स हो होइन, let's see अब।
हेर्दैछौँ। तर अस्ति अस्ति यो हप्ता 10 दिन त अँध्यारै भएको थियो, यो स्नो नपरिन्जेल होइन, त्यति बेला चाहिँ साह्रै नरमाइलो लागेको थियो कि। बरु योभन्दा यही स्नो ठिक छ, एटलिस्ट उज्यालो त छ
अलिक ब्राइट।
होइन। घाम नलागेको पनि तपाईँको उज्यालो देखिने क्या चारैतिर। बरु माथि फाल्नु न, कस्तो देखिन्छ। अझै अलि धेरै एमाउन्टमा फाल्नु त राम्रो देखिन्छ कि। केही हुन्न, भिज्दैन, त्यतिको फाल्नु न।
मायाले बोलेको बोली मिठो। फाल्नु न, फाल्नु न, के हुन्छ र? माथि सुई फाल्नु त। खै ल्याउनु त, म नि फाल्छु ल।
ल, त्यो मग एकछिन त्यहीँ राखिदिनु सर यार, उतानिर राखिदिनु।
हजुर, त्यो होइन, यस्तो गर्नु, पोर्ट्रेट गर्नु कि यसरी।
ए
त्यसरी राम्रो हुन्छ क्या।
मग त्यहीँ राखिदिनु न, खाली बनाएर। हो,
अय्या
फिनल्यान्डको पहिलो स्नोफल एक्सपिरियन्स कस्तो भयो त विकास सर तपाईँको पर्सनल्ली?
पहिलो हिउँ होइन, रमाइलो, पर्सनल्ली एकदम रमाइलो।
आज बिहान थाहा भयो हामीलाई।
मैले घरमा पनि फोन गरेर सबै देखाइसकेँ है।
हजुर
यस्तो यस्तो ठाउँमा आएको छ हामीहरू भनेर।
यो सर
हजुर
त्यही त।
गयो।
अँ यो म्याट आउने त
त्यस मान्छेहरू चाहिँ होइन, मर्निङ वाक इभिनिङ वाक चाहिँ गर्छन् यहाँ है।
अँ अँ अँ
जस्तो भए पनि कुकुरहरूलाई टक्क डोर्याउने
त्यही त।
रमाइलो छ त्यस।
He's big, but he's so gentle.
Ah, not dangerous.
No, gentle, gentle, very gentle.
Gentle. Gentle.
Ah, gentle, yeah.
Yeah, very disciplined.
We have found so many dogs are so very gentle, very peaceful.
Oh no.
Yes, he's calm. He's very quiet.
Yeah, exactly.
He's not so crazy.
Can I ask you one thing actually? I've seen a lot of dogs here, but they are so quiet and gentle.
Yeah?
Why? Like Finnish people.
How?
Finnish people are very peaceful, quiet, and
Yeah, because no, but I met Rottweiler 5 minutes ago and he wasn't quiet.
Ah, yeah.
oh, but we have found so many dogs are very peaceful.
He was.
That might be exceptional.
Just like, just,
That might be exceptional.
They have depressed like Finnish people.
yeah. Oh no, we're here. Don't tell us that.
You are live here.
Yeah.
Yeah, we're new here.
How long?
It's been like 4 months.
We came here.
Wow, then you don't have yet. It will come for after 5 years.
Yeah, let's see. Yeah.
After first, when I was living here first 5 years, I was feeling very well, very good.
Mm-hmm. Okay.
And after 5 years, only one speaker.
It's very gentle.
Yes, he's very calm. He likes. Yes.
त अलि अलि हिउँ भएको ठाउँमा के त्यो अगाडि त्यो डोजरले झैँ गर्दै के। ल म गर्छु, ल ल्याउनुहोस्, ल तपाईँले मेरो खिचिदिनु अगाडिबाट।
के हो? आउनु सर।
होइन त्यसरी होइन कि, त्यसरी होइन, हो त्यसरी
हजुर, यसरी यसरी तपाईँ सानो आउँछ कि?
भयो। अघि हामी त्यहाँ हिँड्दै थियौँ, ठ्याक्कै एकजना पोलिस एकजना लेडिज भेट भयो। ऊ चाहिँ आफ्नो कुकुरसँग मर्निङ वाक गर्दै आएको होला होइन। अनि कुरा भयो धेरै बेर उसँग। अब उसको कुकुर चाहिँ फ्रेन्डली रहेछ होइन। एकछिन कुकुर चलायो अनि गफसफ गऱ्यौँ, एकदम फ्रेन्डली मान्छे पनि मजाले गफ गऱ्यो। हो हो हो, यहाँ चिप्लिन्छ यार। चिप्ल्यो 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 प्रभु मेरो हरि, चिप्लिन्छ, डराउनुपर्छ, के गर्ने, चिप्लियो पनि भ्याइयो फेरि। हेर्नु त यो स्टेयर्स, यो हिँड्ने स्टेयर्स पुरै जमेछ है। यहाँ हामी तल जान्थ्यौँ, यहीँबाट स्टेयर्स पुरै जमेर चेप्दै भएको छ। त हुन्छ, अब हामी यस्तै भिडियोहरू ल्याउँदै गर्छौँ, हेर्दै गर्नु होला है। ल आजलाई यति नै, अब बाँकी कुरा बाँकी चाहिँ अरू भिडियोमा हामी गर्दै गरौँला है। अब फर्किँदैछौँ हामी।